हामीले जन्माउने सन्तानको संख्या घट्दैछ र यसले हामीलाई कस्तो असर गर्छ? यो शताब्दीको अन्त्यसम्ममा विश्वको जनसङ्ख्या घट्ने आकलन गरिएको छ। उदाहरणका लागि चीनको 1 अर्ब 40 करोड जनसङ्ख्या झन्डै आधा हुने अनुमान गरिएको छ। जनसङ्ख्या घट्ने क्रम रोक्न धेरै देशमा जन्मदर प्रति महिला 2.1 हुनुपर्छ। विज्ञहरूका अनुसार यो शताब्दीको अन्त्यसम्म अफ्रिकाका केही देश बाहेक धेरै देशहरूमा योभन्दा कम दर हुनेछ। जन्मदर कम हुनुका केही कारणमा गर्भनिरोधकमा पहुँच, काममा संलग्न महिलाको संख्या बढ्नु र महँगी हुन्। थोरै मानिस हुँदा सेवा सुविधा, पूर्वाधार र वातावरणमा कम दबाव पर्छ। तर यसका कारण वृद्ध वृद्धाको संख्या पनि धेरै हुन्छ। सन् 2080 सम्ममा 65 वर्ष माथिका मानिसको संख्या 18 वर्ष मुनिकाहरूको भन्दा धेरै हुनेछ, अर्थात् स्वास्थ्य सेवा र पेन्सनका लागि खर्च बढ्नेछ। अनि काम गर्ने मान्छे कम हुँदा तलबमा हुने खर्च पनि घट्नेछ र यसको अर्थ हामी अझ धेरै वर्ष काम गर्नुपर्ने हुन्छ। बसाइसराईले विभिन्न देशहरूबीच जनसङ्ख्या सन्तुलन गर्न मद्दत गर्नेछ, तर न्यून जन्मदरले सबै कुरा परिवर्तन गर्नेछ र नयाँ संसार बनाउनेछ, जसका लागि हामी तयार हुनुपर्छ।